आज मङ्सिर महिनाको 30 गते शुक्ल पक्ष पूर्णिमा तिथि 2:39 बेलुका, डिसेम्बर महिनाको 15 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको शुभ समय अभिजित मुहूर्त हुन्छ 12 बजेबाट 12 बजेर 43 मिनटसम्म। आजको अमृतकाल हुन्छ 6 बजेर 5बाट 7 बजेर 35 मिनटसम्म बेलुका। आजको लाभ बेला 9 बजेर 43बाट 11 बजेर 2 मिनटसम्म। यस बेला हजुरहरूले केही पनि शुभ काम गर्दाखेरि हजुरहरूलाई राम्रो हुन्छ। केही पनि शुभ काम थालनी गर्नु शुभ हुन्छ। आजको अशुभ समय राहुकाल भने 4 बजेर 20बाट 5 बजेर 31 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकाल पार गरेर गरेको काम मात्रै शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि मेष राशिलाई नि आजको दिनमा अलिकति समस्या लिएर आउँछ कि केही काम पनि नबनियाला कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरलाई टेन्सन चिन्ता बनिरहन्छ, किनकि हजुरको बिजनेसमा पनि हजुरले जस्तो सोचेको छ त्यस्तो नचल्न सक्ला, खर्च ज्यादा हुन सक्ला। हजुरका कोही सन्तानबाट आशा गरेको हो त्यो पनि हजुरले आज पुरा नहुँदाखेरि टेन्सन भइरहन्छ, बढिरहन्छ। आज पुरानो गल्तीले हजुरलाई मनमा पश्चाताप भइरहन्छ, कस्ता खालको गरेछु भन्ने हजुरको मनमा भइरहन्छ। बिजनेसमा हजुरको योजना बनाएर काम गर्नु भने हजुरलाई राम्रो हुन्छ। आज सहयोगीको काममा हजुरलाई राम्रो सहाय गर्नेछ, त्यसमा चाहिँ हजुरलाई राम्रो भएर जानेछ। व्यापारमा ठिकठाक रहन्छ, आज मध्यम रूपमा भए पनि फल पाउने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई आज हजुरले अलिकति कष्ट गरे मात्रै, अलिकति प्रयास गरे मात्रै सफल पाउने जस्तो योग देखाइराखेको छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छ नि, जागिरमा आज हजुरका मित्रहरूले सहाय गर्दाखेरि हजुरको राम्रो काम पुरा भएर जान्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई नि आजको दिनमा कस्तो होला, हजुरका ग्रह गोचर कस्ता रहन्छन्, हजुरका राशिमा चन्द्रमा रहँदाखेरि आज हजुरको कस्तो हुन्छ भन्दा आज हजुरको पहिले बिहान पख चाहिँ सुरुवातमा हजुरको अलिकति कमजोरी रहन्छ नि दिन हजुरलाई। हजुरले सोचे जस्तो दिन आज नहोला 12 बजे अगाडिसम्म। हजुरले कोही काममा हजुरले धन लिएको भए आज त्यो धन पनि कसैले माग्न सक्ला, तिर्नु पर्ला, त्यस्ता खालको समस्या आइपर्ने जस्तो योग हजुरका ग्रहले देखाएको छ। सांसारिक जीवनमा आज हजुरको राम्रो हुनेछ, फुर्ती लागिरहन्छ र सामाजिक क्षेत्रमा पनि जो कार्यरत गर्दछ त्यसमा आज पुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। कुरा गर्दा पनि राम्रो कुरा सोच विचार गरेर आज समाजमा हजुरले बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको कामलाई लिएर एकाग्र भएर काम गर्ने दिन बनेको छ। त्यति गर्नुभयो भने हजुरले काम पुरा समयमै पुरा गर्न सक्ने योग देखाइराखेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको ठिकठाकै रहन्छ, राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरले राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, हरियो रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, खुसी हुन्छ भन्दा आज हजुरको दिन ठिकठाकै रहन्छ। हजुरको भाग्य आज राम्रो बन्नेछ हजुरले अलिकति प्रयास गर्नुभयो भने। किनभने आज हजुरले कोही गाडी घोडा वाहन किन्नका लागि आज यति राम्रो दिन बनेको छ नि, हजुरको घरमा कुरा हुन सक्ला या योजना पनि बन्न सक्ला हजुरको। आज कोही आफ्नो मान्छेबाट कोही हजुरले धनको लेनका लागि प्लान हुन सक्ला र आज घरमा कोही सजाउने वस्तुमा आज हजुरलाई राम्रो ध्यान जान्छ, त्यसमा पनि हजुरको धन खर्च हुन सक्ने दिन देखाइराखेको छ। र आज कोही पुरानो मित्र हजुरको लामो समयदेखि आज हजुरसित भेट हुन सक्ला र पुराना कुराहरू याद आउन सक्ला, त्यसमा हजुरलाई खुसी भइरहन्छ। प्रेम जीवनमा रहनेहरूको भने आज हजुरको कोही लामो एउटा लङ जारानी गर्नु पर्ला, त्यस्ता खालको सम्भावना हजुरको ग्रहले देखाइराखेको छ। व्यापारमा आज मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा ठिकठाकै हजुरको आज पार हुने योग देखाइराखेको छ। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने हजुरले प्रयास अलिकति गर्नुभयो भने नि आज हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आज हजुरले हनुमानजीलाई स्मरण गर्नुपर्छ। ओम हनुमन्ते नमः 11 पल्ट जप्नु हजुरले, घरबाट निस्किनु, तपाईँको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दाखेरि आज नि त हजुरको बोलीमा अलिकति कन्ट्रोल राख्नुपर्छ है, किनभने बोलीमा अलिकति राहु बसेको छ तपाईँको, र बोलीमा चाहिँ व्यवहारमा चाहिँ आज संयम बनाएर आज राख्नुभयो भने मात्रै हजुरको राम्रो दिन पार हुन्छ। राजनीतिमा हजुर अगाडि बढ्नेहरूको भने आज हजुर काममा पुरा ध्यान दिने आवश्यकता हुन्छ। आज हजुरको सन्तानको स्वास्थ्यमा अलिकति कमजोर हुन सक्ला, केही अलिकति कहीँ पीडा हुन सक्ला, अलिकति ध्यान दिन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। विद्यार्थी वर्गलाई, यो राशिका विद्यार्थी वर्गलाई आज नयाँ कोर्समा प्रति रुचि हुनेछ, मन जागृत हुनेछ। हजुरलाई म नयाँ कोर्स गर्छु, म यस्ता खालको गर्छु भन्ने हजुरको मनमा आइरहन्छ। आज हजुरको परिवारको मामलामा पनि पुरा ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। किनभने धन कसैसित लिन चाहिँ आज हजुरले बस्नुपर्छ। कसैसित पनि आज धन लियो भने त्यो हजुरले तिर्नका लागि गाह्रो पर्ला, अलिकति कष्ट होला, अलिकति झगडा हुन सक्ला र आजका दिनमा कोहीबाट धन नलिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, तपाईँलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा जसको बिजनेस छ नि, व्यापार छ, जसको पसल छ नि, आज हजुरको अगाडिदेखि केही योजना बनाएर राखेको थियो भने त्यो आज अगाडि बढ्नेछ, राम्रो हुनेछ। हजुरको मनमा आज केही कुराले गर्दा हतारले केही काम पनि नगर्नुहोला है। मनले गरेर हतार गरौँ जस्तो हुन्छ, तर हतार चाहिँ आज नगर्नुहोला। आज कोही ठुलो गडबडी हुने सम्भावना हजुरको देखाइराखेको छ। आज निर्णय लिँदाखेरि राम्रो सोच विचार गरेर मात्रै हजुरले निर्णय लिनुपर्छ केही काम गर्छु भन्दाखेरि। आज हजुरको कोही विरोधी, कोही एउटा शत्रुले कुरा अलिकति काट्न सक्ला, हजुरसित अलिकति नराम्रो पार्न सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। आज हजुरको काममा कोही बदलाव गर्नका लागि योजना पनि बन्नेछ। हजुरको परिवारमा कोही सदस्यको विवाहको बाधा थियो भने आज समाधान भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको आज व्यापारमा लाभ हुन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु त हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई आज राम्रो हुन्छ त भन्दा आज हजुरको ग्रहहरू राम्रो बनेका छन्। हजुरलाई आज अकस्मात कहीँबाट धन लाभ हुने योग देखाइराखेको छ। हजुरको काममा पनि आज लाभ हुँदाखेरि राम्रो खुसी भइरहन्छ, मन हजुरको फुर्तिलो भइरहन्छ। कोही कुराले, कोहीसितको कुराले आज हजुरलाई अलिकति नराम्रो लाग्छ भए पनि हजुरलाई लाभ चाहिँ हुन्छ। त्यसकारणले मन अलिकति परेसानी रहन्छ, हजुरको चिन्ता भइरहन्छ मनमा, के गरौँ कसो गरौँ, त्यस्ता खालको मनोभाव हजुरको भइरहन्छ। आज हजुरको राम्रो सोचमा कार्यक्षेत्रमा गर्नुभयो भने राम्रो लाभ उठाउने दिन बनेको छ। हजुरको धनमा पनि आज राम्रो दिन बनेको छ र केही खर्च गर्दाखेरि राम्रो योजना बनाएर जोखमाप गरेर आज हजुरले खर्च गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। भविष्यतलाई लिएर कोही धन कमाउनका लागि प्लानिङ गर्न सक्ने दिन आज देखाइराखेको छ। हजुरको ठिकठाकै रहन्छ। आज कोही कामले लिएर हजुरले केही योजना बनाएको छ भने काममा बिल्कुल पनि ढिला नगर्नु। त्यो काममा आज त्यो काम गरे हजुरलाई शुभ भएर जान्छ। व्यापारमा आज हजुरको मध्यम रहन्छ है। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै राम्रो दिन पार हुन्छ। कहीँ लामो ड्राइभमा जाने जस्तो पनि योग देखाइराखेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो जाला, हजुरका ग्रह गोचरले के गर्ला भन्दा आजको दिन अलिकति समस्या हुन्छ कि हजुरले सोचे जस्तो पो हुँदैन कि आज, त्यस्ता खालको योग देखाएको छ। आज हजुरको परिवारका मामलामा पनि बसेर राम्रो सल्लाह गर्न आज आवश्यक हुन्छ। हजुरको कोही बाहिरको मान्छेसित हजुरले केही कुरा आज ठुला कुरा नगरिदिनु होला है, अलिकति समस्या पर्न सक्छ। यसैले कोही काममा जरुरी जानकारी घरको छ भने अर्को मान्छेलाई, बाहिरको मान्छेलाई चाहिँ आज हजुरले सेयर नगर्नु। गर्नुभयो भने नि हजुरलाई अलिकति समस्या पक्का पनि पार्छ। आज कामलाई लिएर हजुरको कोही मित्रसँग, कोही साथीसित धन लिनु पर्ला। आज लिनुभयो भने या माग्नुभयो भने पनि सजिलो पाराले आज पाइन्छ। हजुरको आज उन्नतिको बाटो देखाइराखेको छ र हजुरले अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको ठिकठाक दिन पार हुन्छ। अगाडिदेखि हजुरले प्रयास गरेर राखेको भए नि आज कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु तपाईँको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको शुभ दिन हुन्छ, राम्रो पार होला त भन्दाखेरि आज हजुरको दिन ग्रहहरू राम्रो देखेको छ। किनभने हजुरका घरमा कोही गाडी घोडा प्राप्ति हुन सक्ने दिन देखाइरहेको छ, कोही सम्पत्ति एउटा आउन सक्ने दिन देखाइरहेको छ। आज कार्य क्षेत्रमा पनि हजुरको मान सम्मान बढ्ने हजुरलाई दिन बनेको छ। हजुरको अफिसरले पनि हजुरलाई प्रमोसन दिन सक्ला, त्यस्ता खालको योग देखाएको छ हजुरले। आज कोही प्रपर्टीमा लिएर हजुरले लोन अप्लाई गर्नुभयो भने हजुरलाई त्यो पनि पाइन्छ आज, त्यस्तो सम्भावना हजुरका ग्रहले देखाइराखेको छ। जागिरमा रहनेहरूको आज बदलाव गर्ने प्लान बन्न सक्ला। आज कोही नयाँ काम आज सुरुवात गर्नका लागि दिन हजुरको राम्रो बनेको छ। केही नयाँ काम हजुरले केही गर्छु भनेर सोच्नुभयो र आजका दिनमा अगाडि बढ्नुभयो भने नि हजुरलाई राम्रो भएर जान्छ, त्यो काम सिद्ध भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त ठिकठाक रहन्छ, दाम्पत्यमा पनि आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको राम्रो दिन पार हुन्छ हजुरको। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु, तपाईँको राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, हरियो रङ लिनु, आज राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको खर्चमा पुरा ध्यान दिनुपर्छ। किनभने हजुरको एउटा ग्रहले गरेर हजुरलाई ज्यादा खर्च गराउँछ। आजका दिनमा हजुरको खर्च बढ्नेछ, तर हजुरले त्यसमा सम्हालिनु भएन भने, सम्हालिने कोसिस गर्नु भएन भने अलिकति आर्थिकको हजुरलाई कष्ट हुन सक्ला। परिवारमा कोही सदस्यको स्वास्थ्य अकस्मात बिग्रिन सक्ला, आज अलिकति कुदाकुदी पनि हुन सक्ला, त्यसले गरेर अलिकति हजुरलाई टेन्सन बढ्नेछ। आमाको आज कोही ठुलो जिम्मेदारी हजुरलाई पाइन्छ, त्यसले हजुरले नडराइकन काम गर्नु भने तपाईँको राम्रो भएर जान्छ। आज कोही लेनदेनमा भने राम्रो सोच विचार गर्नुपर्छ, नभए हजुरलाई अलिकति कष्ट होला, लस होला, कसैले ठग्न सक्ला र लेनदेनमा चाहिँ अलिकति हजुरले विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो दिन बनेको छ र आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई राम्रो हुन्छ अनि हजुरको कसरी चाहिँ दिन पार हुन्छ भन्दाखेरि आजको दिनमा राम्रो सम्पत्ति कमाउने दिन बनेको छ। आज कहीँबाट पनि हजुरको आज सम्पत्ति आउन सक्ला। हजुरको सम्पत्ति बढ्दाखेरि मनमा हजुरको आनन्द प्रसन्न भइरहन्छ। परिवारमा कोही सदस्यको कुराले गर्दा मनमा अलिकति खटपटी भइरहन्छ र खटपटी नभएर सम्हालिन चाहिँ आजका लागि हजुरलाई राम्रो हुन्छ। आज हजुरले नडराइकन यदि काम गर्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरलाई कोही कामले लिएर अर्को ठाउँमा जानु पर्ला र अर्को व्यक्तिको सल्लाह लिनु पर्ला आज, र केही सल्लाह लिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। को अविवाहित जातकलाई आजको त्यो राम्रो एउटा रिस्ता आउन सक्ला हजुरलाई, कोही सम्बन्ध आउन सक्ला, आज विवाहको प्रस्ताव आउन सक्ला हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरले कोही एक्जाम दिएको हुँदा पनि आज हजुरको राम्रो हुन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज विवाहमा जान सक्ला, हजुरको वृद्ध विवाहको प्रस्ताव आउन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गरेर चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरले एकाग्र भएर काम गर्नुपर्छ। आज हजुरको काममा समयले पुरा गर्न सकिन्छ हजुरले चेष्टा गर्नुभयो भने। आज जीवनसाथीसित बिजनेसमा केही एउटा सुरुवात हुन सक्ला। आज हजुरको राम्रो दिन बनेको छ है। आजको दिनमा हजुरको कोही पुरानो मित्र हजुरसित लामो समयदेखि भेट हुँदाखेरि हजुरलाई आनन्द लागिरहन्छ। सन्तानले हजुरबाट केही हजुरले केही सोचेको भए आज अलिकति हजुरलाई नराम्रो लाग्न सक्ला, सन्तानले केही काम बिगार्न सक्ला र त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। हजुरको कोही पुरानो गल्तीले गरेर आज हजुरको कोही पर्दा उठ्न सक्ला है, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। जसकारण परिवारको सदस्य हजुरदेखि रिसाउन सक्लान्, कोही खटपटी हुन सक्ला कसैलाई, त्यस्तै खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरू भने आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, कालो रङ लिनुपर्छ हजुरले, आज राम्रो हुन्छ। अब जो मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि अरू दिनभन्दा नि आज हजुरको राम्रो दिन भन्नेछ। हजुरलाई आज स्वास्थ्यमा पनि राम्रो भएको अनुभव भइरहन्छ। हजुरका भित्र आज एलर्जी बढिरहन्छ। सन्तानको कोही जागिरको लागि आज हजुर परेशानी थियो भने त्यो चिन्ता पनि आज समाप्त हुन सक्ला, केही आज काम पुरा हुन सक्ने दिन देखाइराखेको छ। कसैसँग पनि धन आज हजुरले लिएको हुँदाखेरि आज हजुरले तिर्नु पर्ला या कसैसित ऋण लिँदा पनि आज सजिलो पाराले आज पाइन्छ। ब्याङ्किङ क्षेत्रमा कार्यरत गर्नेहरूको भने आज पुरा ध्यान दिने दिन बनेको छ। कहीँ इन्भेस्ट गर्दाखेरि आज हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ, त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। राम्रो दिन आज भाग्यले साथ दिने दिन बनेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने अगाडि प्रयास गरेको थियो भने आज हजुरलाई राम्रो समाचार कहीँबाट पनि आउन सक्ला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, धन बढ्छ। लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु आज हजुरले, राम्रो हुन्छ।